प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ को नामका लागि ६ वटा प्रस्ताव दर्ता, स्थायी राजधानीका 7 प्रस्ताव। कोरोना संक्रमित थपिएपछि नेपालगञ्जमा निषेधाज्ञा, संक्रमणको साङ्लो तोडिने चिकित्सकको अपेक्षा। सुदूरपश्चिममा कोरोना संक्रमण दर 27% बढ्यो, नेपालभित्रै यात्रा गरेकामा बढी संक्रमण। र तलब भत्ता नपाएपछि प्रदेश २ को जनस्वास्थ्य प्रयोगशालाका कर्मचारी कार्यालय आउनै छाडे, स्वाब परीक्षण प्रभावित। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हामीसँग हुनेछन् रूपन्देहीमा व्यापक सुधारपछि चम्किएको एक सामुदायिक विद्यालय सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश २ मा नामका लागि 6 र स्थायी राजधानीका 7 वटा प्रस्ताव दर्ता भएका छन्। नामको लागि मधेस, जानकी, मिथिला, भोजपुरा, जनक र मध्य मधेस प्रदेश गरी 6 प्रस्ताव दर्ता भएका छन्। यस्तै स्थायी राजधानीका लागि जनकपुर धाम कायम हुनुपर्नेमा 5 र 2 वटा प्रस्ताव वीरगञ्जको पक्षमा दर्ता भएको प्रदेशसभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिए। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाको तर्फबाट सचेतक शैलेन्द्र यादव र नेकपा माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाहले नाम मधेस प्रदेश दर्ता गराएका छन्। नेकपा एमालेका प्रमोद कुमार यादवले जानकी, एमालेकै शारदा देवी थापाले जनक प्रदेश, नेपाली कंग्रेसका शिवचन्द्र चौधरीले मिथिला भोजपुरा प्रस्ताव दर्ता गराएका छन्। नेपाली कंग्रेसकै सांसद राजेश्वर प्रसाद शाहले मध्य मधेस प्रदेश प्रस्ताव दर्ता गराएका छन्। यसअघि दर्ता भएका प्रस्तावमा सहमति नहुँदा प्रदेशसभामा मत विभाजन गरिएको थियो। तर संविधान अनुसार कुनै पनि नाम र स्थानमा बहुमत नपुग्दा पुनः प्रस्ताव आह्वान गरिएको हो। कोरोना संक्रमितको संख्या थपिँदै गएर सरकारी र निजी अस्पतालले धान्नै नसक्ने भएपछि संक्रमणको चेन ब्रेक गर्न पश्चिमको प्रमुख व्यापारिक सहर नेपालगञ्जमा निषेधाज्ञा जारी गरिएको छ। 7 दिनका लागि स्थानीय प्रशासनले गरेको निषेधाज्ञाले संक्रमणको साङ्लो तोडिने चिकित्सकको अपेक्षा छ।
भारतसँग सीमा जोडिएको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कोरोना संक्रमण ह्वात्तै बढेर संक्रमितले अस्पतालका बेड भरिएपछि एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएपछि नेपालगञ्ज क्षेत्र सुनसान बनेको छ।
भोलिका दिनहरूमा जो कोभिड लागेका व्यक्तिहरू, त्यसमा पनि सिम्टम्स देखिएका व्यक्तिहरू आएर भर्ना हुन पनि नपाउने अवस्था हुन पुग्ने अवस्था भएको हुनाले त्योबाट बच्नका लागि हामीले यो ब्रेक जुन चाहिँ चेन हामीले गर्न खोजिरहेका छौँ, यसबाट कमी आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ र नागरिकहरूमा हाम्रो विशेष अनुरोध पनि त्यही नै छ।
भारतीय सीमासँग जोडिएको नेपालगञ्ज उपमहानगरमा चैत महिनाको दोस्रो सातादेखि नै कोरोना भाइरस संक्रमण बढ्दै गएको थियो। खास गरी भारतका संक्रमण फैलिएका सहरबाट नेपालीहरू घर फर्किन थालेपछि नेपालगञ्ज संक्रमणको चपेटामा परेको हो। एक महिनामै अवस्था गम्भीर भएपछि कोरोना भाइरसको साङ्लो तोड्न अत्यावश्यक काममा बाहेक हिँडडुल गर्न तथा पसल व्यवसायसँगै यातायातका साधन सञ्चालनमा रोक लगाएको हो।
म छुट्टीमा आएको थिएँ, एक महिनाको छुट्टी बढी भइसक्यो, बोलाइराखेको छ कम्पनीबाट। अब जानु पनि नजाऊँ भने नि केटकेटी कसरी पाल्ने, पढाउने। अब अलिकति वेट गरौँ भने बढी भयो भने पहिलाको जस्तो, त्योभन्दा अगाडि नै पार गरौँ भन्ने सोच गरेर निक्लेको। हेर्नुहोस्।
जिल्ला प्रशासनले मापदण्ड पालना गरेर हवाई तथा लामो दूरीका यातायात सञ्चालन गर्न भारतबाट आउनेलाई सीमामा जाँच गरी संक्रमितलाई अस्पताल र अरूलाई सिधै गृह जिल्ला पठाउने व्यवस्था गरेको जनाएको छ। बिहान 7 देखि 9 बजेसम्म खाद्यान्न लगायतका उपभोग्य वस्तु खरिद गर्न समय तोकिएको छ। निषेधाज्ञाले मानिसको भिडभाडमा नियन्त्रण भई भाइरसको साङ्लो तोड्न सघाउ पुग्ने जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको भनाइ छ।
यो चेन ब्रेकको कारणले गर्दाखेरि सङ्क्रमण कम हुन्छ भन्ने हाम्रो विश्वासका साथ यो गरिएको हो।
प्रशासन र चिकित्सकले साताव्यापी निषेधाज्ञाको अवधिमा संक्रमणको अवस्था मूल्याङ्कन गर्ने र अझै कडाई गर्ने वा खुकुलो तुल्याउने भन्ने बारेमा निर्णय लिने भएका छन्। यसबाट संक्रमण र संक्रमितको संख्यामा कमी आइहाले पनि थप बेडका लागि अस्पतालको खोजी अहिलेदेखि नै गर्नुपर्ने चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिममा कोरोना संक्रमण दर तीव्र बनेको छ। चैत 11 गतेसम्म परीक्षणको 3% मात्रै संक्रमण देखिँदै आएकोमा अहिले यो 30% पुगेको छ। दोस्रो लहर देखिएको एक महिना नपुग्दै संक्रमण दर 27%ले बढे पनि स्वास्थ्य सावधानी अपनाइएको छैन। भारतबाट आउनेहरूभन्दा अहिले समुदायका मानिसमा संक्रमण बढिरहेको छ।
सुदूरपश्चिम प्रदेशमा भारतबाट आएकामा परीक्षण गर्दा चैत्र 3 गते मात्रै दोस्रो लहर कोरोना देखिएको थियो। त्यस यता निरन्तर उकालो लागेको कोरोना दिन प्रतिदिन भयावह बन्दै गएको छ। माघमा शून्यमा झरेको संक्रमण दर चैत्र 3 देखि 11 गतेसम्म 3%मा सीमित थियो। त्यसपछि भने ह्वात्तै बढेर अहिले 30%को हाराहारीमा पुगेको छ।
अब हामीले यसो डाटा केलाउँदाखेरि जस्तो यो चैतको पहिलो हप्तातिर चाहिँ लगभग खासै 3% 4% परीक्षण गर्दाखेरि मतलब 3% 4%मा मात्रै पोजिटिभिटी आइरहेको थियो भने यता 12 गतेदेखि यता चाहिँ हामीले गर्दाखेरि लगभग लगभग 30%को हाराहारीमा पोजिटिभिटी आइरहेको छ।
यसरी संक्रमण तीव्र रूपमा बढ्दा सावधानी भने बढेको छैन। स्वास्थ्य सतर्कता सम्बन्धीका मापदण्ड कतै पालना हुन सकेका छैनन्, तर भाइरस भने अब समुदायसम्म पुगिसकेको छ। अहिले भारतबाट आउने भन्दा नेपालमै यात्रा विवरण भएकामा संक्रमण बढी देखिन थालेको छ।
समुदायमा उहाँहरू घुलमिल हुनुहुन्छ, स्वास्थ्यका मापदण्डहरू अपनाइराख्नु भएको छैन, त्यसले गर्दा समुदायमा पनि फैलिने क्रम जारी छ। अनि हाम्रो यो डाटा हेर्दाखेरि समुदायमा पनि लगभग लगभग फैलिसकेको जस्तो देखिन्छ। भारतबाट आएको अपेक्षामा मतलब अनुपातमा समुदायमा भएका मान्छेहरूलाई पनि मतलब स्थानीय मान्छेहरूलाई पनि यो सङ्क्रमण फैलिएको जस्तो देखिराखेको छ।
भारतमा कोरोनाले फेरि रोजगारी गुम्न थालेपछि नेपालीहरू घर फर्किने क्रम बढ्दै गएको हो। दोस्रो लहर देखिए यता मात्रै कैलालीको गौरीफन्टा नाकाबाट 34,000 नेपाली नेपाल भित्रिएको तथ्याङ्क छ। उनीहरूको व्यवस्थापनमा पहिला जस्तै व्यवस्था देखिएको छ।
अब अलिकति असरै छ भनौँ, पहिलाको जस्तो मान्छे सचेत पनि थिए, गरेका थिए, अहिले भनेको मान्छेले अलिकति लापरवाही पनि गरेको छ र जति पहिला स्थानीय तहले हेरेको थियो अहिले त्यो तरिकाले सङ्घले पनि हेर्न नसकेको अवस्था छ र स्थानीय सरकारलाई तहलाई पनि जिम्मा नदिएको अवस्था छ अहिले।
सेती प्रादेशिक अस्पतालले परीक्षणका लागि हङकङ पठाइएको नमुनाको रिपोर्ट अनुसार सुदूरपश्चिममा फैलिएको कोरोना युके भेरिएन्ट रहेको पुष्टि भएको छ। तर भारतबाट आउनेहरू मार्फत प्रदेशमा युके बाहेक त्यसभन्दा पनि बढी जोखिम रहेका भेरिएन्ट भित्रिन नसक्ने भन्दै सतर्कता अपनाउन चिकित्सकले जोड दिएका छन्। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
जनघनत्व धेरै रहेको प्रदेश 2 मा दोस्रो लहरको कोरोना संक्रमण समुदाय स्तरमै फैलिसकेको छ। स्वाब परीक्षण गरिएका मध्ये 33 देखि 50% कोरोना पुष्टि भइरहेको छ। तर तलब भत्ता नपाएका कारण प्रदेश जनस्वास्थ्य प्रयोगशालामा कार्यरत 38 जना कर्मचारी एक महिनादेखि आउन छाडेपछि स्वाब परीक्षणमा समस्या भएको छ।
कोरोना भाइरसको संक्रमण तीव्र भइरहेको बेला प्रदेश २ को प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका कर्मचारी काममा छैनन्। एक वर्षदेखि तलब भत्ता नपाएपछि प्रयोगशालामा विभिन्न तहमा कार्यरत 36 जना कर्मचारी चैत दोस्रो सातादेखि काममा नआएका हुन्। कर्मचारी नहुँदा PCR परीक्षण प्रभावित भएको छ।
ह्युमन रिसोर्सको इस्यु चाहिँ यो फागुन मसान्त पछाडि चाहिँ डिस्कन्टिन्यू गर्ने भनेर सामाजिक विकास मन्त्रालयबाट आएको मौखिक निर्देशनअनुसार हामी त्यही हिसाबले काम गऱ्यौँ। तर अहिले कोरोना बढिसके पछाडि हामीले उहाँहरूलाई जो अनुभवी कर्मचारीहरू हुन् उनीहरूलाई मैले फेरि पनि अन रिक्वेस्ट उहाँहरूलाई चाहिँ काममा लगाएको छु र प्रदेश सरकारले चाहिँ यो समस्यालाई चाँडै नै समाधान गर्ने विषयमा अगाडि बढेको छ।
मन्त्री परिषदबाट दरबन्दी स्वीकृत गराएर मात्र कर्मचारी नियुक्ति गर्नुपर्ने कानुनी प्रावधान छ। तर प्रदेश २ को सामाजिक विकास मन्त्रालयले नियम विपरीत मन्त्री स्तरीय निर्णय गरेर करार सेवामा कर्मचारी नियुक्त गरेका कारण अहिले यस्तो हविगत भएको हो। पहिलो लहरको संक्रमणका बेला कोरोना पहिचान र रोकथामका लागि ज्यान जोखिममा राखेर रातो दिन खटेका कर्मचारी मन्त्रालयको लापरवाहीले तलब भत्ता समेत नपाएपछि अहिले समस्यामा छन्।
सिडिओ कहाँ गए, त्यसपछि तपाईँ मन्त्रालय कहाँ गए, त्यो हाम्रो के भन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको डाइरेक्टरज्यू कहाँ पनि पुगे, भन्दा भन्दै आज भोलि आउँछ, पैसा आएन। त्यसपछि हामी आन्दोलनमा बाध्य भएर हाम्रो आन्दोलन गर्नु पर्यो। आन्दोलन गर्दा गर्दै त्यसपछि लास्टमा भन्यो कि तिमीहरूलाई अब नियुक्ति नै छैन, तिमीहरू नआऊ भनेर भन्यो। हामीले न पैसा पाएछौँ न जोखिम भत्ता पाएछ, केही पाएको छैन अहिलेसम्म।
संक्रमण बढ्न थालेपछि अध्ययन तथा रोजगारीका लागि भारत गएका नेपाली घर फर्किन थालेका छन्। यसका अतिरिक्त कुनै पनि रोगको शल्यक्रिया गराउनु अघि PCR report अनिवार्य गरिएको छ। कोरोनाका शंकास्पद बिरामीलाई पनि चिकित्सकले PCR जाँच गराउन भन्छन्, तर प्रादेशिक प्रयोगशालामा जनशक्ति नहुँदा PCR परीक्षणमा ढिलाइ हुने गरेको छ।
अस्ति भर्खर चाहिँ PCCMC को बैठकमा ल्याबलाई चाहिने आवश्यक कर्मचारीहरूको विवरण तयार पारेर मुख्यमन्त्री कार्यालयमा पठाउने भन्ने छलफल भएको छ।
पछिल्लो समय स्वाब परीक्षण गर्न आउनेको संख्या ह्वात्तै बढेको छ। संक्रमण देखिएकाको कन्ट्र्याक्ट ट्रेसिङ ठूलो चुनौती बनेको छ। पहिलो लहरको संक्रमणको बेला ट्रेसिङमा स्थानीय तह र प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि यसपटक ती सबै निकाय मौन छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। एउटा कुशल व्यवस्थापक भएमा शिक्षाको गुणस्तर सुधार गर्न सकिन्छ भन्ने उदाहरण रूपन्देहीको एक विद्यालय बनेको छ। गएको शैक्षिक सत्रमा विद्यार्थी नभएर बन्द हुन लागेको विद्यालयको कक्षा कोठामा अहिले टनाटन विद्यार्थी छन्। हेरौँ के के कुरामा सुधार गरेपछि सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्ने रहेछ त।
अधिकांश संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थी पहिचान गर्ने तरिका उसले लगाएको ड्रेसबाट गर्न सकिन्छ। संस्थागत विद्यालयले हेर्दा आकर्षक देखिने ड्रेस र सरसफाइलाई विशेष प्राथमिकता दिएका छन्। तुलनामा सामुदायिक विद्यालयमा कोही बिना ड्रेस त कोही झुत्रे झाम्रे भएर पठन पाठनका लागि आउने गरेका छन्। विद्यार्थी मात्र होइन, शिक्षक, कर्मचारी र विद्यालयको भवनबाट पनि निजी विद्यालयले प्रभावित गरिरहेका हुन्छन्। यस्तै विशेषता भैरहवामा रहेको नवदुर्गा महाविले लागू गरेपछि विद्यालयको आकर्षणले विद्यार्थी तानेको छ। अनुशासित, सांस्कारिक र बजारमा प्रतिस्पर्धा गर्न सक्ने अब्बल विद्यार्थी उत्पादन गर्ने प्रण विद्यालयको छ।
अनुशासन हुनै पर्छ विद्यालयमा, अनुशासन कायम गर्ने एक। दोस्रो कुरो हाम्रा केही संस्कार छन्, त्यो संस्कारलाई मैले दोस्रो प्राथमिकताको क्रममा दोस्रो नम्बरमा राखेका छु। र तेस्रो कुरो बजारमा बिक्न सक्ने गुणात्मक शिक्षा कसरी दिन सकिन्छ त्यसको लागि म अहोरात्र प्रयासरत छु।
3 कट्ठा 7 धुर जग्गा मात्रै सम्पत्ति रहेको विद्यालयको आर्थिक अवस्था ज्यादै कमजोर थियो। जब व्यवस्थापक र हेडमास्टर परिवर्तन भए विद्यालयको मुहार फेरिएको छ। व्यवस्थापन समिति र शिक्षक सबैको लगानीमा विद्यालय पुनर्निर्माण भएको हो।
त्यसै 4-5 को टिम बनाएर हामी आफ्नो इन्भेस्ट, आफ्नो लगानी, पर्सनल पैसा लगाएर चाहिँ गरियो सर। त्यसमा रङ रोगनदेखि लिएर अब यो कन्स्ट्रक्सन सम्बन्धी काम चाहिँ हामी गरियो। त्यहाँपछि हामीले अब विद्यार्थी ल्याउन पर्ने कन्डिसन भयो, विद्यार्थी थिएन त्यसमा कम, अब मर्ज हुने कन्डिसन थियो। विद्यार्थी ल्याउनको लागि सर हामी घर घरमा गएर डोर टु डोर गएर हामी सम्पर्क गरियो र उहाँहरूलाई ल्याएर चाहिँ हामी विद्यालयको बच्चाहरूको एडमिसन गराउनमा सफल भयो।
बिहानको प्रार्थनामा समाज सुधारका लागि योगदान पुर्याएका थरीथरीका व्यक्तिबाट विद्यार्थीलाई प्रोत्साहन गर्ने गरिएको छ। त्यस्ता व्यक्तिले विद्यालयलाई आर्थिक सहयोग समेत गर्ने गरेका छन्। यसरी उठ्ने रकमबाट विपन्न विद्यार्थीलाई कापी, कलम, ड्रेस लगायतका सामग्री उपलब्ध गराइन्छ। विद्यालयले गरेको सुधार देखेर नगरपालिकाले यस वर्ष स्तर वृद्धिका लागि 1 करोड रकम उपलब्ध गराएको छ। कुशल व्यवस्थापन र शिक्षण सिकाइमा शिक्षकको लगनशीलताले नै शिक्षाको गुणस्तरमा सुधार आउने रहेछ। राम्रो कार्यको अनुसरण अरू विद्यालयले पनि गर्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।